रास्वपाको मिसन ७५३ ले पुराना दलको निद्रा हराम, कांग्रेस-एमाले सहितका दल घर झगडा मिलाउनमै व्यस्त, केन्द्रपछि स्थानीय तहमा पनि बज्ला त घण्टी। राजनीतिमा असम्भव भन्ने केही पनि छैन। हिजोसम्म गल्ली र चोकमा एक्लै के गर्ला र भनेर गिज्याइने घण्टीले आज सिंहदरबारको एकल नेतृत्व गरिरहेको छ। 275 सिटमध्ये 182 सिटको त्यो आक्रामक बहुमतले पुराना दलहरूको सातो उडाइसकेको छ। अहिले केन्द्रमा रास्वपाको एकल सरकार छ, तर के केन्द्रको यो शक्ति गाउँ गाउँको सिंहदरबारसम्मै पुग्ला? 2083 चैतको स्थानीय चुनाव नजिकिँदै गर्दा रास्वपाले मिसन ७५३ को यस्तो जाल फ्याँकेको छ जसमा पुराना दलहरू नराम्ररी थुनिएका छन्। आज हामी चर्चा गर्नेछौँ केन्द्र कब्जा गरेको घण्टीले अब 753 स्थानीय तहमा कसरी धमाका गर्ने तयारी गर्दैछ र किन पुराना दलहरू अझै पनि आफ्नै घर झगडाको आगोमा डढिरहेका छन्। केन्द्रमा रास्वपाको एकल सरकार हुनुको अर्थ हो अब जनताले काम भएन भनेर अरूलाई दोष दिने ठाउँ छैन र रास्वपालाई पनि काम गरेर देखाउने यो सुनौलो मौका पनि हो। यही सत्ताको ऊर्जालाई रास्वपाले अब स्थानीय तहमा ट्रान्सफर गर्न चाहन्छ। सहमहामन्त्री विपिन कुमार आचार्यको नेतृत्वमा उम्मेद्वार छनौट समितिले अहिले सुत्ने समय समेत पाएको छैन। क्यान्डिडेट क्लब मार्फत उनीहरूले यस्ता मान्छे खोजिरहेका छन् जो केवल राजनीतिज्ञ मात्रै होइनन्, आफ्नो क्षेत्रका विज्ञ र जनताले पत्याएका हिरो हुन्। रास्वपाको रणनीति स्पष्ट देखिन्छ। केन्द्रमा एकल सरकार छ, अब स्थानीय तहमा पनि एकल सरकार बनाएर देशलाई एउटै लयमा लैजाने। तर यो बाटोमा पुराना दलहरूले कुन खाडल खनिरहेका छन् त? आउनुहोस् चर्चा गरौँ। देशको सबैभन्दा पुरानो दल नेपाली कांग्रेस अहिले यस्तो अवस्थामा छ जहाँ उसलाई बाहिरको शत्रुभन्दा पनि घरभित्रकै विभीषणहरूको डर बढी छ। केन्द्रमा रास्वपाले सरकार चलाइरहँदा कांग्रेसका नेताहरू भने सानेपामा बसेर भागबण्डाको हिसाब गरिरहेका छन्, अझ भनौँ भित्रभित्रै झगडा गरिरहेका छन्, अझ भनौँ घर झगडा गर्नमै व्यस्त छन्। विशेष महाधिवेशनपछि आएको नेतृत्वलाई संस्थापन समूहले नमान्ने र 15औं महाधिवेशनमा आफ्नो गुट सुरक्षित गर्ने लडाइँले कांग्रेसलाई खोक्रो बनाइसकेको छ। गगन थापा र शेरबहादुर देउवा पक्षबीचको इगोको लडाइँले तलका कार्यकर्ता पनि अलमलमा परेका छन्। वडा तहमा हाम्रो सङ्गठन छ भनेर फुर्ती लगाउने कांग्रेसले अब यो बिर्सेको छ कि अबको मतदाताले झन्डा होइन, एजेन्डा र डेलिभरी हेर्छ। महाधिवेशनको रडाकोमा अल्झिएको कांग्रेसलाई रास्वपाको विद्युतीय रफ्तारले नराम्ररी पछाड्ने सङ्केत समेत देखिएको छ। अर्कोतिर नेकपा एमाले भित्रको अवस्था झनै नाजुक छ। प्रतिनिधि सभामा 25 सिटमा खुम्चिएपछि एमालेका कार्यकर्ताहरूमा डिप्रेसन छाएको छ। अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य र कार्यशैलीलाई लिएर चौथो पुस्ताका नेताहरूले सुरु गरेको हस्ताक्षर अभियानले पार्टीभित्रै दरार छताछुल्लो पारिदिएको छ। ओली बिरामी भएका बेला नेतृत्व फेर्ने कुरा गर्दा अमानवीय भइने डरले धेरै नेताहरू सुसुप्त अवस्थामा छन्, तर भित्रभित्रै नेतृत्व परिवर्तनको ज्वालामुखी उम्लिरहेको छ। प्रचार विभाग प्रमुख मिनबहादुर शाहीले हतार छैन भन्दैछन्, तर वास्तविकता के हो भने एमाले अहिले रास्वपाको लहरबाट यति त्रसित छ, यति डराएको छ कि उसले कुन रणनीतिका साथ गाउँ जाने भन्ने बाटो नै पहिल्याउन सकिरहेको छैन। 16वटा दल मिलेर बनेको नेकपाको त कुरै नगरौँ। प्रचण्ड र माधव नेपाल बीचको अधिकारको लडाइँले पार्टीको सचिवालय नै पूर्ण हुन सकिरहेको छैन। दोस्रो पुस्ता र युवा पुस्ता बीचको नेतृत्वको खिचातानीले कार्यकर्ताहरू अलमलमा परेका छन्, अन्योलमा छन्। उता राप्रपामा राजेन्द्र लिङ्गदेन र धवल शमशेर बीचको इगोले पार्टी फुटको सङ्घारमा पुगेको छ। राजतन्त्रको एजेन्डा बोक्नेहरू नै आपसमा लडिरहँदा जनताले उनीहरूलाई कसरी विश्वास गर्ने, कसरी पत्याउने? मधेसका क्षेत्रीय दलहरू त झन प्रतिनिधि सभामा 0 सिटमा झरेपछि अस्तित्वकै सङ्कटमा छन्। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको आन्तरिक फुटले मधेसमा ठूलो राजनीतिक शून्यता पैदा गरेको छ, जहाँ अहिले रास्वपाको घन्टी बज्ने सम्भावना बलियो हुँदै गएको छ। के अब 753 तहमै घन्टी बज्ला त? अहिले सबैको प्रश्न यही हो। केन्द्रमा रास्वपाको एकल सरकार हुनु रास्वपाका लागि जति फाइदाजनक छ उति नै चुनौतीपूर्ण पनि छ। यदि रास्वपाले केन्द्रबाट जनतालाई डेलिभरी दिन सक्यो भने 2083 को चैतमा 753वटै स्थानीय तहमा घन्टीको आधी आउने निश्चित छ। रास्वपाले योग्य उम्मेद्वारको जुन कार्ड खेलेको छ त्यसले पुराना दलका इमान्दार कार्यकर्तालाई समेत झस्काएको छ, अझ भनौँ रास्वपामै जान हौसित बनाएको छ। जब समाजका डाक्टर, इन्जिनियर र युवाहरू रास्वपाको घन्टी बोकेर गाउँ पस्छन् तब पुराना दलका बाहुबली र ठेकेदार उम्मेद्वारहरूको पत्ता साफ हुने निश्चित छ। नेपालको राजनीति अब पुरानो ढर्रामा चल्नेवाला छैन। केन्द्रमा रास्वपाको एकल सरकार आउनु एउटा ट्रेलर मात्र थियो, पुरा फिल्म त स्थानीय तहको चुनावमा देखिन बाँकी नै छ।
एकातिर आफ्नै घर झगडामा व्यस्त पुराना दलहरू छन्, अर्कोतिर ७५३ तहमै शासन गर्ने लक्ष्यका साथ रास्वपा मैदानमा उत्रिएको छ। 2083को चयनले नेपालको राजनीतिको नयाँ परिभाषा लेख्ने लगभग पक्का पक्की जस्तै छ।